नमस्ते सबैजनालाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मैले यहाँ पानी पर्दै गरेको भिडियो बनाउन गइरहेको छु, देख्न सक्नुहुन्छ है। एकदमै आज चाहिँ यहाँ पानी पर्दै गरेको छ। यहाँ चाहिँ अब यो लास्ट हो, यो मौसम लगभग चेन्ज हुन लागिराखेको छ हैन, वेदर चेन्ज हुन लागिराखेको अवस्था छ, देख्न सक्नुहुन्छ। अनि अलिक उता चाहिँ धेरै धेरै परिरहेको थियो, यता चाहिँ हल्का मात्रै यसो छिटाउँदै रहेछ। म चाहिँ अब पानीहरू एकदमै अब यहाँ चाहिँ यो क्लाइमेट चेन्जको लागि पानी यसरी छिटाउँछ, अनि त्यहाँदेखि चाहिँ लगभग अनि गर्मी सुरु हुन्छ। यहाँ चाहिँ गर्मीको समयमा चाहिँ कहिले नै पानी पर्दैन है। यहाँ अब जाडोको टाइममा मात्रै पानी पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। हल्का छिटाइराखेको अवस्था छ भने यहाँ हाम्रोभन्दा धेरै उल्टो छ यो चाहिँ है, क्लाइमेटहरू चाहिँ यहाँको मौसमहरू चाहिँ उल्टो छ। जाडो महिनामा पानी आउने र गर्मी महिनामा चाहिँ पानी नपर्ने यस्तो खालको हुन्छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। अनि यहाँको विकासहरू चाहिँ एकदम ब्युटिफुल, हेर्न लायकको है, एकदमै राम्रो नराम्रो। अगाडि देख्न सक्नुहुन्छ। यो म उहाँ चाहिँ त्यो स्टेडियम हो भने यता म यो पुल माथि आएर तल झर्दैछु, यसरी झर्नुपर्छ। यहाँ चाहिँ एकदमै विकासको चाहिँ यता दाजुभाइ, नेपाली दाजुभाइहरू काम गरिराख्नु भएको छ राइट साइडमा। यसरी गर्नुपर्छ, जो कोही पनि देख्नुहुन्छ, हेर्नु देख्न सक्नुहुन्छ होइन। यसरी काम गरेर पैसा कमाउनु पर्छ है त। अनि म चाहिँ अब यहाँ आज पानी परेको भिडियो बनाऊँ भनेर चाहिँ पानी परेको भिडियो बनाउनु गइरहेको छु। भिडियो कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ सबै क्यामेराहरू चाहिँ लुकाइराखेको अवस्था हुन्छ। यो त्यो पछाडिको ब्रिजमा देख्न सक्नुभयो, ब्रिज होइन त्यो उमा चाहिँ लुकाएर राखेको क्यामेराहरू छ। यहाँ चाहिँ सिट बेल्ट नलाएको मान्छेहरूलाई र मोबाइल चलाउने मान्छेहरूको चाहिँ फोटो आएर त्यसमा चाहिँ फाइन आउँछ। त्यही भएर यदि कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ गाडी चलाउनु हुँदैछ भने यो ठाउँमा चाहिँ एकदम सतर्कता अपनाउनु होला। फाइन आउन सक्छ, मोबाइल नचलाइकन गाडी चलाउनु होला भनेर अनुरोध पनि गरेँ है त। देख्न सक्नुहुन्छ अरू सबै यताकोहरू। यता मेरो लेफ्ट साइडमा चाहिँ अर्को उमा चाहिँ बाटोलाई चाहिँ बनाउँदैछ फेरि। यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ एकदमै राम्रो बाटो छ, त्यो चाहिँ उमा चेक गर्छ, क्युसी टेस्ट गर्छ। त्यो टेस्टमा फेल भयो भने त्यसलाई चाहिँ फेरि उक्काएर त्यसलाई फेरि नयाँ पिच गर्नुपर्छ, एकदम क्वालिटीको बनाउनुपर्छ। यहाँ चाहिँ हाम्रो जस्तो 1 इन्च 2 इन्चकोले मान्दैन, यहाँ चाहिँ पुरै क्वालिटी हुन्छ, क्वालिटी चाहिँ पास हुनुपर्छ। फेल भयो भने जति नै राम्रो बनाए पनि त्यसलाई चाहिँ भत्काएर बनाउने हो है त। र म अब तपाईहरुलाई यहाँभन्दा अगाडि एउटा पुल आउँछ, हेरिराख्नुहोस् मजाले। त्यहाँ फेरि क्यामेरा आउँदैछ होइन। यहाँ चाहिँ यस्तै सिट बेल्ट लगाएको छैन भने र अनि यो मोबाइल चलाउँदैछ भने त्यहाँ फाइन आउने क्यामेरा ठ्याक्कै यो ब्रिजमा हेर्नुहोस् है, त्यहाँ टाँसिराखेको छ ती, हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् ती, देख्नुभयो।
देख्नुभयो, देख्नुभयो नि, यस्तो हुन्छ। यहाँ चाहिँ एकदमै पुरै रुल्समा गाडीहरू चलाउनु पर्ने हुन्छ भने अब फेरि पनि आउँछ, म तपाईँहरूलाई फेरि पनि देखाउँछु है, फेरि पनि आउँछ। म हल्का यसलाई यस्तो उँभो बनाउँछु अनि क्यामेरा यहाँ होइन, अब अलिक पल्लोमा छ यो, यसमा होइन, यो दुईटामा होइन, अब अलिक अगाडि छ। म तपाईँहरूलाई जानकारी गराउने नै छु। अनि यता राइट साइडमा देख्नुभयो सोलरमा फिट गरेको छ क्यामेरा होइन, क्यामेरै क्यामेरा मात्रै छ यहाँ चाहिँ, सबै थोक एकदमै क्यामेराबाट कन्ट्रोल हुन्छ भने हामी बस्ने ठाउँमा पनि अहिले यहाँको सरकारले चाहिँ क्यामेरा राखेको छ। यस्तो भित्रदेखि बाहिरदेखि भित्र पस्ने बेलामा चाहिँ जहाँ जहाँ ढोका छ त्यहाँ ट्याक्की क्यामेरा राखिदिएको छ। अब म तपाईँहरूलाई फेरि देखाउन गइरहेको छु। हेर्नुहोस् त कति धेरै टाढा छैन, टाढाको उमा छैन, डिस्टान्समा छैन होइन। अब ऊ यहाँ अगाडि आउँदैछ, ऊ यो ब्यानर देख्नु भएको छ त, ब्यानरभन्दा अलिक तलतिरको है त। म चाहिँ अलिक यसमा जान्छु र अब यो अगाडि देखिराख्नु भएको छ, त्यहाँ पनि छ यो क्यामेरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक भित्रै टाँसिदिएको छ है त, र मजाले हेर्नु होला। म यो सफा गर्ने सिसा ल देख्न सक्नुहुन्छ, यो हो यी क्यामेरा। एकदमै तपाईँहरूले चाहिँ यहाँ गाडी चलाउनु हुँदैछ भने एकदमै ध्यान दिएर चलाउनु होला, नभएदेखि चाहिँ फाइन आउन सक्छ। फाइन आयो भनेदेखि अब तपाईँ हाम्रो सेलेरी अब काटिन सक्छ। त्यही भएर एकदम ध्यान दिएर चाहिँ ध्यानपूर्वक गाडी चलाउनु होला भन्न चाहेँ। अब स्पिड क्यामेरा त छँदैछ छुट्टै होइन, तर यो चाहिँ अब यो सिट बेल्ट नलाई चलाउने गाडी चलाउने र अनि त्यहाँदेखि मोबाइल चलाउँदै गाडी चलाउनेको लागि यता राइट साइड लेफ्ट, मेरो लेफ्ट साइडमा ऊ ती खम्बा देख्नुभयो कालो, त्यहाँ ती यो स्पिड क्यामेरा हो। यहाँ चाहिँ 80को स्पिड छ, 81 82 गयो र भने पनि फाइन आउन सक्छ। त्यही भएर स्पिड क्यामेराहरू पनि एकदम ख्याल गरेर चलाउनु होला भन्न चाहेँ। देख्न सक्नुहुन्छ ब्युटिफुल छ एकदमै, जताततै चाहिँ विकासै विकासको देश देख्न सक्नुहुन्छ। यहाँ हामीले अब खेतीपाती गर्दा मलजल नलाई पनि हामीले उत्पादन गर्छौँ भने यहाँ चाहिँ त्यस्तो मल त कति लाउँछ लाउँछ यो बोट बिरुवाको लागि अनि यो दुबोको लागि। अनि अगाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ फेरि पुल आयो। अब यहाँदेखि म चाहिँ राइट काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्राय सबै एकै किसिमको अब बाटोहरू छ भनेदेखि यता राइट साइडमा देख्नुहुन्छ यस्तै हो, मरुभूमिहरू हुन्छ होइन। यहाँ खासै नौलो भिडियोहरू बनाउनु चाहिँ सकिन्न, यस्तै हो है पुल बाटोहरूको बनाउँदाखेरि अब एकै किसिमको बाटोहरू हुन्छ भनेदेखि अब हाम्रो नेपालमा जस्तो अब ठाउँ ठाउँको भिडियो बनाएर हाल्नुलाई अलिक सकिँदैन भने यता राइट साइडमा देख्न सक्नुहुन्छ फुलहरू मजाले फुलिसकेको छ भने अलिकति अगाडि रेल स्टेसन छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु रेल स्टेसन। यहाँ फुलहरू कति राम्रो फुलिराखेको छ। यो बस चाहिँ फ्रीमा हो। ऊ यहाँ रेल स्टेसन, ऊ त्यो सिसै सिसा भएको यो बस चाहिँ फ्रीमा तपाईँहरूलाई चाहिँ यहाँ रेल चढेर यहाँ अन्डरग्राउन्ड रेलवे छ। यो बसले चाहिँ फ्रीमा चाहिँ उतापट्टि लगिदिन्छ है त, यो ठाउँ ठाउँमा पुऱ्याइदिन्छ यो बसले फ्रीमा। भनेदेखि यतै काम गर्ने दाजुभाइहरू हुनुहुन्छ यो गार्डनमा देख्न सक्नुहुन्छ। यो गार्डन बनाउनलाई कति खर्च बनाएको, कति खर्च गरेको हुन्छ भने हाम्रो नेपालमा चाहिँ यो मलजल यति खर्च गरेर खेतीपाती गर्ने हो भनेदेखि हामी चाहिँ धेरै धनी मान्छे हुने हो। यहाँ चाहिँ अब यस्तो मरुभूमिमा पनि एकदमै खर्च गरेर यस्तो हरियो वरिपरि फुल रोपिदिएर, फुल गरिदिएर हेर्नुहोस्, देख्न सक्नुहुन्छ भनेदेखि यता म चाहिँ अब यहाँदेखि पुल क्रस गरिसकेँ। अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ एडिट नगरिकन भिडियो हाल्ने कोसिस गर्दैछु है। अब चाहिँ मैले एउटा पनि एडिट गर्दिनँ होइन, एकदमै भिडियोहरू चाहिँ म फ्रेस हाल्ने कोसिस गर्छु। अब चाहिँ हाल्दैछु। अस्तिदेखि म एडिट केही पनि गर्दिनँ, एडिटिङमै जान्न। मैले चाहिँ नेचुरल भिडियो हाल्दैछु एडिट नगरिकन है त भन्दै thank you, see you next video. म चाहिँ अब यहाँदेखि राइट लाग्छु। Bye bye, have a nice day, have a good day. कहाँ कतिखेर हेर्नुहुँदैछ सबैजनालाई गुड इभिनिङ पनि भन्न चाहेँ है त। Thank you.